बिहानी पखको यो चिरबिर चिरबिर चराको आवाजहरूसँगै यहाँको मनोरम दृश्यहरू अवलोकन गर्दै हाम्रो यात्रा सालिमे दहदेखि यति बेला डिब्रुङ दहतर्फको छ। हाम्रा साथीहरू अघि गइसक्नु भएको छ। म चाहिँ साथीहरूलाई लौरो काट्दाखेरि अलिकति ढिला भयो, सबैलाई लौरा व्यवस्थापन गर्दा गर्दै। तर यहाँका रुखहरूले लगाएका कपडा, यहाँका रुखहरूका बनोट आकृति, बनोट भन्दा पनि नेचुरली रूपमा एकदम सुन्दर छ, आकर्षक छ। यहाँका चराहरूको चिरबिर चिरबिर आवाजले पक्कै पनि सबैलाई मेडिटेट गर्छ, गरिरहेको छ है भन्ने हाम्रो ठाउँमा छ, होइन अशोक भाइ? डिब्रुङको यात्राको क्रममा चाहिँ म यति बेला जगत अधिकारी यो जङ्गलमा आएका छौँ। हाम्रो साथीहरू हुनुहुन्छ।
नमस्कार, म विवेक खत्री। मेरो नाम चाहिँ विशाल खत्री।
मेरो नाम चाहिँ सुशान्त खत्री। मेरो नाम चाहिँ अशोक खत्री।
हामी यात्राको क्रममा यहाँ हामी देख्न सक्छौँ, विभिन्न परिदृश्यहरू अवलोकन गर्न सक्छौँ। जस अन्तर्गतको यो रुखहरूबाट, लालीगुराँसको रुखबाट यति बेला चाहिँ हिजोको पानीले चाहिँ सबै लालीगुराँसलाई भुइँमा झारेछ। यो जसले पनि भुइँमा पनि एकदम सुन्दर दृश्य देखाएको छ। केटा कस्तो लाग्यो?
रमाइलो।
वाह, यहाँका रुखहरू पनि हुन्छ नि त, जुन रुखहरूले पनि एउटा सुन्दरताले आँखालाई शीतलता दिलाउँछ कि केटा हो यार। जुन तपाईँहरू क्यामेरामा देख्नु भएको छ नि, त्यो क्यामेराले भन्दा बढी चाहिँ कैद गरेको भन्दा पनि नेचुरल क्यामेरा आँखाले यस्तो कैद गरेको हुन्छ कि ती परिदृश्यहरू जुन हामीले क्यामेरामा पनि देखाउन सकिन्न, अवलोकन महसुस गर्न सकिन्न, त्यो आँखाले चाहिँ एकदम एडभेन्चर। हामीले English movie, horror movie, Bollywood, हलिउडमा देख्छौँ नि यो सिनहरू, हेर्नुहोस् त, वाओ, साँच्चै एमेजिङ छ यार, ल दामी छ, वन्डरफुल। साँच्चीकै यो पृथ्वीमा स्वर्ग छ भने पनि नि स्वर्ग यही हो कि केटा हो, स्वर्ग यही हो। जीवनमा इन्जोय गर्नुपर्छ, घुम्नुपर्छ। स्वर्ग, म त स्वर्ग भनेको यही हो। ल वाओ, ल ल हेर्नुहोस् यो परिदृश्य, वाओ वाओ केटा हो, कस्तो लागिरहेको छ?
रमाइलो।
अशोक है, अशोक,
एकदम रमाइलो हुँदै आएको छ।
वाह
अझ रमाइला दृश्यहरू देख्नेछन् भन्ने आशा गर्छौँ।
केटा,
लाइक ओके गरिदिने।
ल केटा एकचोटि सुर्र गरायो त, आवाज कति इको आउने रहेछ। हेलो दिब्रुङ, यसरी आइयो, चिरबिर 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 आवाज छ। यो बिचमा चाहिँ यसरी बस्ने ठाउँ, आराम गर्ने ठाउँ रहेछ। हामी सालमी तहबाट डिब्रुङतर्फ जाँदैछौँ। डिब्रुङबाट यो देखिने, डिब्रुङ नभएर बिच बाटोबाट देखिने यो मनोरम दृश्य, चराहरूको चिरबिर चिरबिर आवाज र यसबाट सुन्नुहोस् है इको आवाज। ल हाम्रो यात्रा अब डिब्रुङसम्म छ। केटाहरू एकैछिन थकाइ मारिरहेका छन्। एकदम घनाघोर जङ्गल छ यो चाहिँ। 0.5मा सबै देखियो कि यो अरुणपछि नि त सब ढाकिन्छ यार।
यहाँ रहेछन्
यो के अरे केटा?
भन्ज्याङ, यो तलको द फाल्टो,
the त यहाँ ए भन्ज्याङ, यो भन्ज्याङ, यो द हो होइन र? भन्ज्याङ यो
माथिल्लो गाउँतिरको भेगलाई भन्ज्याङ, तल सम्म ठाउँलाई द।
क्यामेरामा चाहिँ अलि मधुर मधुरो अलि बादल तमालहरू पनि देखिन सक्छ र तपाईँहरू चाहिँ यहाँ आएर आँखाहरूले चाहिँ हेरियो भने चाहिँ एकदम कति अथाह मेगा पिक्सलदेखि चाहिँ जस्तो के क्यामेरा, फोनको क्यामेराको चाहिँ कति मेगा पिक्सल भन्ने चाहिँ फिक्स हुन्छ नि, तर यो मान्छेको आई लेन्सको मेगा पिक्सलको तुलना नै छैन क्या, कति कति एकदम अनएक्सपेक्टेड भ्यूहरू देख्न सकिन्छ।
अस्ति नै हामी त्यहीँ चाहिँ गएको थिएनौँ, अस्ति नै हामी त्यही जग्गामा
हामी देखेका छौँ जो जति क्यामेराले क्याप्चर गर्न सक्छ त्यो चाहिँ हामी क्यामेरामा क्याप्चर गरेर देखाउने प्रयत्न गरिरहेका छौँ। तपाईँहरूले चाहिँ हेर्नु होला है त, कस्तो लाग्छ हेर्नु होला। होइन अब भाइ तपाईँहरू यो पछाडिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो भन्ज्याङ।
दहको फाँट,
यहाँको मानिसहरू हामीले केही वर्ष आजभन्दा 5-7 वर्ष आउँदाखेरि यहाँको मानिसहरूको प्रतिक्रिया अनुसार चाहिँ यो भित्री मधेस पनि भनिने रहेछ, सानो भित्री मधेस भनेर।
कति राम्रा घर छन् ढुङ्गा
किनकि यहाँको बस्तीहरू अनि यहाँको भूभाग चाहिँ अलि समथर छ, अनि फेरि मधेसमा जस्तै भैँसीहरू पनि चराउने गर्नुहुन्छ क्या यहाँ, त्यो भएर चाहिँ यसलाई सानो भित्री मधेस भनिन्छ। सेवा सुविधा हिसाबले नै मोटर बाटोहरू पनि आइसकेको छ। नर्मली स्वास्थ्य चौकीहरू पनि सम्भवतः छ जस्तो लाग्छ मलाई त्यहाँ।
छ।
उहाँको त्यो सानो भवन चाहिँ स्वास्थ्य चौकी, स्कुलहरू पनि राम्रै छ, एकदम राम्रै छ यहाँको बस्ती,
हाम्रो गाउँभन्दा ठुलो घरहरू कति राम्रा
राम्रो छ यहाँको नेचुरल भ्यूहरू पोइन्ट होइन, एकदम राम्रो छ।
ढुङ्गाले छाएका पालीहरू छन्।
तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो गराएको ल ए कति
केटा हो
ल केटाहरूको चर्तीकला देख्न सक्नुहुन्छ विभिन्न होइन, नेचुरल भ्यूहरूमा रमाउने आफू पनि रमाउने तरिका छुट्टा छुट्टै छ होइन। यसो हामी फोटो खिच्छौँ, त्यसपछि फेरि हाम्रो गन्तव्यलाई अगाडि निरन्तरता बढाउनेछौँ।
पानी खाने हो?
गुरु हेलो गुरु
पानी नखानु मैले दिउँला। पानी अलि ठिक छैन। ल नाम के हो?
जगत अधिकारी।
जगत अधिकारीको नाममा भगवत पूजा यति आएको छ, उहाँको सम्पूर्ण यात्रा सफल होस्।
कुण्ड, ए यो गौरी कुण्ड वरिपरिको क्षेत्रमा
आऊ यतै आऊ अशोक आऊ, होइन त्यही बस्ती बस्छ।
बकुरा पर्न सक्नुहुनेछ तपाईँ, सख्त मनाइ छ। 5000 जरिवाना यहाँ फोहोर गर्ने जुत्ता लगाएर गर्दा।
ल यति बेला चाहिँ हामीहरू दिब्रुङ दह मन्दिर नजिकै आइसकेका छौँ। हाम्रो भाइ अशोक, यता विवेक, सुशान्त लगायत अरू भाइ माधव, अरुण, विशाल अगाडि गइसकेका छन्। यहाँ अगाडिको परिदृश्य देख्न सक्नुहुन्छ। यहाँबाट फर्स्ट लुक्स। त्यो भवन चाहिँ बनेको थिएन, भवन बनेछ यार। गार्डन देख्न सक्नुहुन्छ यहाँ।
घरसम्म त्यहाँसम्म गएको गर्ने।
काखालटोला
ए त्यो त
नगरपालिका बनेको नि अहिले त्यहाँ।
तल नगरपालिका कहाँ बन्यो सर? म त गएको छैन तल त आजभोलि।
काखालटोला होइन, त्यहाँदेखि काखालटोला
व्याधि विनाशनं शिव पादतकं कृत्वा पुनर्जन्म न विद्यते। प्रसाद सर्वदोषेषु हान्यस्य प्रजायते। यसलाई पिउनी जो भने नमः शम्भवाय नमः शङ्कराय नमस्कार शिवाय शिवतराय। सिक्न पर्ने कि सबै कुरो।
अब सिकियो कि त।
त अब त्यो चिसो छ नि, त्यो हो, त्यो लगाएर हो यहाँ दल्ने, त्यो अन्त दल्ने।
हजुर
यो यहाँ नुहाइदिए गर्ने त कारण के हो भने यो चिसालाई अन्त नदल्ने, यहाँ हो दल्ने। यहाँ त कसैले लात्तीले हान्दैन नि, अन्त लात्ती लाग्छ।
हजुर हजुर
त्यसो गर्दाखेरि लात्ती लाग्छ भनेर कपालमा चिसो लगाएर दल्ने हो।
हजुर।
त्यो चिसो लगाएर दल्ने पछि रहेको हो, पहिले त्यसलाई लगाएर दल्ने होइन, पहिले त पखिन्छ नि फेरि। शिवजी क्या विष्णुको जल भुइँमा पस्न
यति बेला दिब्रुङमा आइपुगेका छौँ। यहाँ चाहिँ विशेष गरी तपस्या तपोभूमि हो यो। यहाँ चाहिँ आएर श्रद्धा भक्तिपूर्वक आफ्ना मनोकामना इच्छाहरू एउटा पुरा हुन्छ भन्ने जनविश्वास छ। यहाँ चाहिँ विभिन्न गुरुहरूले यहाँ तपस्या गरेर आफ्नो ज्ञान प्राप्त गरी आफ्नो लक्ष्य पुरा गरेको भन्ने एउटा विश्वास छ, गर्नुभएको छ। स्वयं गुरुहरू पनि यहीँ हुनुहुन्छ। यहाँ चाहिँ यो रहेछ, यो बुकलाई चाहिँ यता राखिदिउँ होइन। हामी देख्न सक्छौँ यो यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ हवन गर्ने ठाउँ छ। हामी यहाँ देख्न सक्छौँ मन्दिर। यहाँ चाहिँ नन्दी देख्न सक्छौँ र नाग पनि देख्न सक्छौँ हामीहरू। यस्तो छ। त्यसपछि हामी महादेवको मन्दिर रहेछ। यहाँ चाहिँ हामी श्रद्धा भक्तिपूर्वक दर्शन गरेर आफ्नो मनोकामना पुरा गर्ने गरिन्छ भन्ने हाम्रो विश्वास छ। यो चाहिँ चन्द्रकोट नगरपालिका पर्दो रहेछ होइन, चन्द्रकोट गाउँपालिका।
जुत्ता छोडाउनु, अभिषेक गर्ने। अभिषेक भनेको फेरि के हो भन्नु? अभिषेक भनेको जल आफ्नो शिरमा छर्कने, भगवान्को जल दुध।
यहाँ यस्तो परिदृश्यहरू देख्न सकिन्छ कि त एकदम सुन्दर छ। दिब्रुङले यस्तो भवनहरू पनि बिल्डिङहरू राम्रो बनाएको रहेछ। साथीभाइहरू चाहिँ भित्र गइसक्नु भएको छ मन्दिरभित्र। म पनि थोरै जान्छु।
यसलाई यहाँ राख, आरतीलाई।
दिब्रुङबाट पनि निस्किसक्यौँ। दिब्रुङको दर्शन गरियो अनि हामीले खाना पनि खाइसक्यौँ त्यहीँ।
खाएको भिडियो गरेर
त्यसपछि अब यात्रा हाम्रो शान्तिपुर हुँदै कहाँ जान्छ?
आप्चोर
आप्चोर। आप्चोरबाट सिधै गाडी चढेर वामीबाट फेरि उहीँ हाम्रै लोकल स्टेसन हाम्रो खुट्टैबाट सरेर जान्छौँ आफ्नै वासस्थानतर्फ। केटा कस्तो लाग्यो?
धेरै रमाइलो छ। हामी डुग्रुमा आएर निकै रमाइलो गरियो होइन।
यति बेला चाहिँ हामी करिब करिब हामी आप्चोरको नजिक नजिक आइपुगेका छौँ। हाम्रा केटाहरू चाहिँ एकदम जोस जासपूर्वक एकदम दिब्रुङ दहको भात एकदम ऊर्जावान रहेछ, शक्तिशाली रहेछ। भात नभए प्रसाद अनि रस टीकाकरण गरिसकेपछि केटाहरूले 120को स्पिडमा कुदिरहेछन्। अहिले चाहिँ थोरै ब्रेक लगाए जस्तो लाग्यो केटाहरूले, होइन भने एकदम हाई स्पिडमा हिँडिरहेछन्। केटा थक्ला होला होइन?
लागेन,
लागेन नि, ठिक छ नि?
ठिक छ, ठिक छ।
अरुण सर चाहिँ उता आफ्नै
थकै चाहिँ लागेको छैन, बरु हल्का चाहिँ यसो जुगाले समस्या पारेको छ होइन।
आफ्नै काममा हुनुहुन्छ। ल केटाहरूलाई अलिअलि जुगाले छोएछ, अलिअलि पानी परेको हुँदा हिजो पानी पऱ्यो, आज बिहान नि हल्का हल्का पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ जुगा अलि सल्लो लाए।
जुगा चाहिँ बढी लाग्दो रहेछ।
त्यही हो केटा हो है। अशोक ठिक छ? ल हामी चाहिँ ओ पारिदेखि टाढोबाट यसरी आएको, अगाडिको दृश्य हेर्न सक्नुहुन्छ यहाँ होइन।
नजिक नजिक
हामी चाहिँ एक्ज्याक्ट ठाउँको नाम नजानेको हुँदा त्यो जानेको ठाउँको नामको केन्द्रबिन्दुलाई बनाएर हिँडिरहेका छौँ है।
है त।
मान्छे अगाडि हुँदा हुँदै मान्छेलाई सोधेर बाटो हामी ल कहाँ भन्छ सोधेर।
के अरे
अब मान्छे अगाडि हुँदा हुँदै कता जाने
सोध्न त पाइएको र नि यार।
केटाले गर्छ।
ट्र्याक हाम्रो चाहिँ 6-7 घन्टाको पैदल यात्रापछि चाहिँ हामी अहिले चाहिँ विक्रम दाईले उद्धार गर्नु हो।
बेलुका पठाइदिन्छु ल।
भाइहरू धेरै नहिँडा भनेर चाहिँ हामीलाई गाडीमा चरेर माथिसम्म लिन आउनुभयो कोटेश्वर मन्दिरसम्म। दाईको नाक दिएको कि खुसी छन्, खुसी छन्।
केटाहरू धेरै खुसी छन् गाडीमा, धौबाईको बेलामा गाडी आयो भनेर ढुङ्गाको साथ देउता मिल्यो भन्दै गरेका छन् गाडीमा।
बिहान जान्छ, अब बेलुका आउने बेलामा।
अहिले हामी चाहिँ यति बेला चाहिँ सालिमे डिब्रुङ आप्चोर इन्द्रेगौडा हुँदै झेदी हुँदै अब हाम्रो गन्तव्य स्थानमा आइपुगेका छौँ घरमा।
झेदी
सेट्ट होइन केटाहरू, जे होस् आज सबै रमाइलो भयो होइन हिजो आज?
ए निकै रमाइलो भयो,
एकदम रमाइलो भयो
ल ठिक छ।
यस्तो रमाइलो कहिले भएको थिएन,
अरू कसैको केही
एकदम।
असो केही डबल लाइक देऊ न यसो यारलाई।
डबल लाइक
निकै रमाइलो गरियो।
ठिक छ। अब यसरी अब यताको परिदृश्य, हाम्रो गाउँको परिदृश्य हेरौँ, अन्तको दृश्य गरिसकेपछि होइन यो चाहिँ हामी यहाँबाट गयो सर घुम्यो होइन।
नाचगान पनि
ल ठिक छ, भिडियो सबैले अन्तिमसम्म हेरेर भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर र तपाईँहरू पनि जान चाहनुहुन्छ भने चाहिँ एकचोटि सालिमे टिबुरुङ लगायतका स्थानहरू भ्रमण गरिदिनु होला।
पारी बाटो देखाउनु।
Thank you so much.
मिठाईको रस बिदाबारी भएर घरै बस, रस रस मिठाईको रस बिदाबारी भएर घरै बस।
मिठाईको रस।